सेवा नमस्ते साथीहरू, आजको मेरो भिडियो धनकुटा जिल्ला महालक्ष्मी नगरपालिकाको लेगुवा र अरुण नदिले बनाएको प्राकृतिक रूपले स्वर्ग जस्तो फाँट भूगोललाई नजिकबाट नयाँ ठाउँ र नयाँ परिवेशलाई निहाल्दै डमारको फाँटलाई छोडेर उकालै उकालो यात्रा गर्ने गर्छौँ। करिब 10 किलोमिटर दूरी पार गरी चानुवा बजारको सुन्दर भूगोललाई अवलोकन गर्दै हाम्रो यात्रा अन्तिम गन्तव्य धनकुटा डाँडा गाउँको नयाँ ठाउँ नयाँ परिवेशको सुन्दर ठाउँहरूको मेरो क्यामेरामा जस्ताको तस्तै साथीहरूलाई मेरो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अबको यात्रा तपाईहरूसँगै सुरु गरे है त।
अहिले चाहिँ यो फाँटदेखि हेर्दाखेरि यस्तो अहिले यो धान बसाएर चाहिँ अहिले अब पाक्ने बेला चाहिँ भएको रहेछ। यो चाहिँ असारे धान होला यो। अब फेरि यसलाई काटेर फेरि अर्को धान रोप्ने गर्छ। यहाँ चाहिँ दुई बाली चाहिँ लाउने गर्दछ धान चाहिँ। इलेक्ट्रिक गाडी आउँदैछ। यो चाहिँ टुम्लिन खाँदबारी हुँदै जाने यो बाटो हो। अहिले हामी चाहिँ बेल्टार आइसक्यौँ। यो ठाउँलाई चाहिँ बेल्टार भन्दो रहेछ। बेल्टारको भूभागहरूमा चाहिँ हामी आइसकेको छौँ। यतातिर खेत रोप्ने कार्यक्रम चाहिँ सुरु भइरहेको छ होइन। यहाँ चाहिँ सानो भाइले गोरु जोतिराखेको रहेछ। के धान लाउने हो भाइ? यहाँ फेरि रोप्ने हो? धान रोप्ने हो यहाँ? यहाँ चाहिँ सानो भाइले चाहिँ यहाँ खेत जोतिराखेको रहेछ, फेरि यहाँ कमाइ लाउनको लागि। साथीहरू चाहिँ आइपुग्यो। अब साथीहरूलाई अगाडि लाएर हामी लाग्छौँ म होइन। अब हामी चाहिँ यो टुम्लिन जाँदै र खाँदबारी जाने रोडलाई छोडेर हामी चाहिँ यहाँबाट उँभो चानुवातिर लाग्छौँ।
बहुत के हो एडभेन्चर हुने रहेछ होइन, लाग्छ होला।
जान्दैन क्या।
चानुवा बजार भन्ने ठाउँमा स्कुल यहाँ छ। यो चाहिँ स्कुल हो साथीहरू। यो चाहिँ हामी धनकुटा चानुवा बजारको यो सानो एउटा दृश्य छ।
हरू कैद गर्दैछौँ।
यहाँ ओह्रालो ठाडै ओह्रालो रहेछ होइन भाइ, एक नम्बर ठाडो ओह्रालो रहेछ।
हजुर हजुर, पुरै ठाडो यहाँ तपाईँको यस्तो ओह्रालो छ,
यो ठाडो ओह्रालोबाट चाहिँ हामी यो सर्टकट पनि रहेछ होइन भाइ, उतापट्टिबाट चाहिँ माथि डाँडा गाउँ जाने तल के अरे धेरै सर्टकट रहेछ यो बाटो चाहिँ।
यो धेरै सर्टकट
हामी यो सर्टकटलाई बाटोलाई अपनाएर यो चानुवा बजारभित्र चाहिँ हामी छिर्यौँ। अब यहाँ सिधै हामी चाहिँ उँधो छिर्नुपर्ने होला होइन।
सानो बजार नै। हजुर,
एउटा यहाँ सानो एउटा मन्दिर जस्तो रहेछ होइन चानुवा। अब यहाँ ल बुद्धको मन्दिर चाहिँ रहेछ। ल हामी यो चानुवालाई छोडेर अलिक माथिसम्म जानेछौँ, कोसिस गर्नेछौँ। अब चाहिँ हामी पिच सकेर अफरोड बाटोतिर आयौँ। हाम्रो यात्रा चाहिँ अब चाहिँ असहज चाहिँ हुनेछ। हामी अहिले चाहिँ चानुवालाई छोडेर डाँडा गाउँतिरको बाटोमा चाहिँ हामी छौँ। आशु भाइ कस्तो छ, ठिकै छ?
त्यही छ यतिको।
त्यो मन्दिर रहेछ होइन। साथीहरू मुरे जानु हो भन्छ। अब मुरे चाहिँ अब यस्तोमा के जानु होइन।
पहिला हामी मुढे खान सारेसँग आउँथ्यौँ वायरलेस बनाउनु।
एकछिनसम्ममा मौसम चाहिँ क्लियर होला।
यसले पनि काम गरियो।
क्लियर भयो भने म तपाईँलाई यहाँको मुरे डाँडा गाउँको सम्पूर्ण यहाँको चाहिँ
आएर ओइसरबाट काम गर्ने, ओइसरबाट कतिवटा त्यो कतिवटा के हुन्छ मलाई थाहा छैन।
ठाउँलाई चाहिँ मेरो क्यामेरामा कैद गरेर देखाउने छु।
के भन्छ हामी दिउँसो सुत्यौँ रात।
लेगुवादेखि तुमिनटार जाने बाटोलाई पछ्याउँदै त्यहाँदेखि अलिक ओह्रादेखि दमादेखि सिधा हामी उँभो चानुवा, चानुवादेखि यहाँ माथि डाँडा गाउँसम्मको यात्रा चाहिँ हाम्रो आज हो। र अब चाहिँ हामी खाना खाने, भोक लाग्यो, बिहान भएको कारणले बिहान 10 बजिसक्यो होला यतिखेर। अब चाहिँ हामी खाना खानु जाँदैछौँ। ल साथीहरू पुरै बसिसकेको छ नि त
हामी चाहिँ अब लेकतिर निक्लेको छौँ।
गाउँ। हामी चाहिँ म चाहिँ चानुवा चानुवा भने साथीहरू चानुवा भन्ने, तर डाँडा गाउँ चाहिँ ल्यायो क्या यहाँनिर अलिकति भएन नि त, प्लस 4 किलोमिटर माथि आइयो होइन।
हजुर, सानोदेखि 4 किलोमिटर माथि आइयो। हजुर,
ल आशु भाइ अब खाना खाउँ होइन, यात्रा जारी राख्नुपर्ने छ। यो महालक्ष्मी नगरपालिका धनकुटा साइडको यो डाँडा गाउँको चाहिँ यो ठाउँहरू हो। अहिले पानी परेछ, हल्का हल्का पानी परिरहेछ, अलिअलि भिजिँदैछ। तै पनि हाम्रो यात्रालाई गन्तव्यतर्फ चाहिँ अगाडि हामी बढिरहेको छौँ। यहाँ हामी भिज्दै भिज्दै अगाडि बढिरहेको।
त्यति जानकारी छैन। साथीहरूलाई चाहिँ जानकारी भएको कारणले गर्दाखेरि अगाडि अगाडि बाटो गाइड गर्दै जानुहुँदैछ। यहाँ चाहिँ एउटा बोटको रुख रहेछ कटिलो। यो चाहिँ डाँडा गाउँ हो। यहाँ चाहिँ हल्का बस्तीहरू चाहिँ अलिकति हेर्न लायकको छ। यहाँ चाहिँ डाँडा गाउँमा यसरी पानी परिरहेछ। साथीहरू चाहिँ त्यता लाग्यो, म चाहिँ भिडियो बनाउनेतर्फ चाहिँ लागेँ है। पानी परिरहेछ, पानी पर्दै पनि म यहाँ बनाइरहेको छु, किनभने टाइम हुँदैन हामीसँग त्यति धेरै त। महालक्ष्मी 3 नम्बर वडा अन्तर्गत चाहिँ यो पर्दो रहेछ। यहाँ यतापट्टि चाहिँ राष्ट्रिय झन्डा, राष्ट्रिय पङ्क्षी डाँफे अनि राष्ट्रिय फुल लालगुराँस, राष्ट्रिय जनावरमा गाईको नक्सा चाहिँ यहाँनिर अङ्कित गरेर राखेको रहेछ। एकदम सुन्दर लाग्यो। यहाँनिर चाहिँ एउटा नेपालको नक्सा यस्तो बनाएर राखेको रहेछ।
मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा साथीहरूप्रति धेरै धेरै कृतज्ञ छु। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउँछु। धन्यवाद।